ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ॐ शान्तिः शान्तिः शान्तिः। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। आदरणीय दर्शकवृन्द, आज हामी चाहिँ सत्सङ्गमा उपस्थित भएका छौँ। यहाँहरू सबैलाई जय श्रीमन्नारायणको न्यानो अभिवादन गर्दछु र प्रातः स्मरणीय स्वामीजीहरूमा साष्टाङ्ग दण्डवत गर्दै प्रवचन अगाडि बढाउँदछु। आज हाम्रो सत्सङ्गको विषय छ ज्ञान प्राप्त गर्न तीव्र इच्छा हुनुपर्छ। ज्ञान प्राप्त गर्नलाई तीव्र इच्छा हुनुपर्छ, तीव्र इच्छा। अनि ज्ञान प्राप्त गर्ने इच्छा मधुरो राख्ने त्यस्तो अवस्थामा सही तरिकाले ज्ञान प्राप्त हुन सक्दैन। अब ज्ञान भने के हो त फेरि? ज्ञान भने वस्तु वा व्यक्तिको यथार्थ बोध हुनु नै ज्ञान हो। या वस्तुको या व्यक्तिको यथार्थ बोध हुनु नै ज्ञान हो, अथवा तत्त्व स्मरण हुनु हो, अथवा प्रज्ञा हुनु हो, त्यो नै ज्ञान हो। अब ज्ञान तथा कुनै मन्त्रको रहस्य उपदेश निम्न व्यक्तिलाई दिनु हुँदैन भनेर भनिएको छ। कुनै ज्ञान अथवा कुनै मन्त्रको रहस्य उपदेश चाहिँ नि यी तलका व्यक्तिहरूलाई दिनु हुँदैन, किनभने सत्पात्र हुनु पर्यो नि ज्ञान दिनलाई त। ज्ञान दिनलाई सत्पात्र हुनु पर्यो। हो, त्यस्तो सत्पात्र नभएका व्यक्तिहरू कस्तो हुन्छ त भनेपछि जो तपस्या रहित हुन्छन्, जो तपस्या गर्दैनन्, ज्ञान गुणको लागि जो तपस्या गर्दैनन् अर्थात् जो तपस्या रहित हुन्छन् उनीहरूलाई ज्ञान दिनु भएन। जो भक्तिहीन हुन्छन्, भक्ति नै गर्दैनन्, त्यस्ता मानिसलाई पनि ज्ञान दिनु हुँदैन, मन्त्रको अर्थ उपदेश पनि दिनु हुँदैन। जो अभिमानी हुन्छन् त्यस्ता अभिमानीलाई पनि ज्ञान दिनु हुँदैन। घमण्ड उसलाई त झन् के हुन्छ भनेपछि ज्ञान उसले जो प्राप्त गर्छ, ज्ञान प्राप्त भएपछि त झन् त्यो अभिमानमा झन् ब्याट्री चार्ज हुन्छ, अभिमान झन् वृद्धि हुन्छ उसलाई। अनि उसले झन् चाहिँ नि घमण्ड अभिमान गरेर लोक कल्याणको हितको लागि उसले काम गर्दैन। त्यसो भएको हुनाले त्यस्ता व्यक्तिलाई पनि के गर्नुपर्छ त भने ज्ञान दिनु हुँदैन, अथवा मन्त्रको रहस्यको अर्थको रहस्य दिनु हुँदैन। अर्को अजिज्ञासु। जिज्ञासु भने के बुझ्न खोज्नु, अजिज्ञासु भनेको ज्ञान बुझ्नै नखोज्नु, राम्रा कुराहरूको ज्ञानको चासै नराख्नु, त्यस्ता व्यक्तिलाई पनि यो ज्ञान दिनु हुँदैन। अर्को मनोवाञ्छित अर्थ गर्नेहरू, मनोवाञ्छित अर्थ, आफूलाई जे जे अर्थ लाग्यो, इच्छा लाग्यो त्यही त्यही अर्थ लगाएर कुरा गरिदिने, त्यस्ता व्यक्तिलाई पनि ज्ञान दिनु हुँदैन। ज्ञानको जो सही मर्म हो त्यो मर्मलाई सही तरिकाले अभिव्यक्ति गरिदिनुपर्छ, अनि मात्रै त्यो ज्ञानको अर्थ आउँछ, होइन भने त्यो ज्ञानको अर्थ आउँदैन। र जो मनोवाञ्छित अर्थ गर्नेहरू हुन्छन् त्यस्तालाई पनि ज्ञान दिनु हुँदैन। हेरेको यस्तो प्रकारले यस्ता व्यक्तिहरू, यी पाँच प्रकारका व्यक्तिहरूलाई ज्ञान दिनु हुँदैन अथवा मन्त्रको रहस्य उपदेश दिनु गर्नु हुँदैन भनेर भनिएको छ। र अर्को समय पाबन्दी पनि यहाँ छ। गुरुहरूले, स्वामीजीहरूले भागवत भक्तहरूलाई भनेर जो ज्ञान दिन तयारी हुनुहुन्छ अथवा जो भागवत भक्त चाहिँ म ज्ञान लिन्छु भनेर आउँछ, उनको लागि केही समय परीक्षणको आवश्यक छ। त्यो परीक्षण भने कति समयसम्म परीक्षण गर्नुपर्छ त त्यो ज्ञान लिन आउने भक्तको लागि भन्दाखेरि के भनिन्छ यहाँ भनेपछि सांसारिक विषय वासनादेखि विरक्त तत्त्वज्ञानीहरूले, सांसारिक विषय वासनादेखि विरक्त तत्त्वज्ञानीहरूले कसैलाई उपदेश गर्नुपर्दा त्यस व्यक्तिको निम्न समयसम्म परीक्षण गरोस् भनेर भनिएको छ। त्यसैले त्यो ज्ञान दिने जो गुरु, जो स्वामीहरू हुनुहुन्छ, उहाँहरू पनि कस्तो हुनुपर्छ भने सांसारिक विषय वासनादेखि विरक्त तत्त्वज्ञानी, यस्ता गुणले युक्त परिपूर्ण भएका।
त्यस्ता गुरुबाट ज्ञान लिँदाखेरि त्यो ज्ञानको मर्म अर्कै हुन्छ, आनन्द आउँछ त्यसको मर्म। त्यहाँदेखि त्यस्ता गुरुहरूले ज्ञान दिनलाई के गर्नुपर्छ अरे भने जो शिष्य छन्, जो जिज्ञासु छन्, जो भागवत छन्, उनीहरूलाई एक वर्षसम्म परीक्षण गर्नुपर्छ भनेको छ। एक वर्ष आफ्नो अधीनमा राखेर उसलाई विभिन्न विषयको परीक्षण, उसको शील, स्वभाव, विचार, अध्ययन, उसको व्यवहार, ऊ कहाँ के कस्तो सम्बन्ध, यी के छ, जो ज्ञान दिनुपर्ने हो त्यो ज्ञान दिन त्यो उपयुक्त हो कि होइन। अर्थात् जसलाई चाहिँ हतियार दिइन्छ त्यो हतियार चलाउनु उसले जान्छ कि जान्दैन भन्ने कुरा त्यो सम्बन्धित गुरुले थाहा पाएपछि मात्रै त्यस्तो शिष्यलाई हतियार प्रदान गरिन्छ, जसले गर्दाखेरि सही सही ठाउँमा उसले त्यो हतियार प्रयोग गर्छ र आफ्नो आत्मकल्याण र लोकको कल्याण गर्छ। हो, यस्तै प्रकारले ज्ञान र कुनै मन्त्र प्रदान गर्दाखेरि कमसेकम त्यो शिष्यकोलाई एक वर्ष आफ्नो अधीनमा उसलाई परीक्षणमा राख्नुपर्छ भनेको छ। एक वर्ष पनि भएन भने 6 महिना राख्नुपर्छ। यदि त्यो योग्य ठहर छ, हैन, त्यो शिष्य योग्य ठहर छ आफ्नो विचारमा भने उसलाई 6 महिना चाहिँ नि परीक्षणमा राख्नुपर्छ। होइन, अब 6 महिना पनि राख्नु नपर्ने अवस्थाको त्यो शिष्य त्यति तयारी छ भने कमसेकम 1 महिना त राख्नुपर्छ भन्छ। 1 महिना परीक्षण गरेर बल्ल उसलाई चाहिने उपयुक्त ज्ञान प्रदान गर्नुपर्छ भन्ने कुरा उल्लेख गरिएको छ। अब 1 महिना पनि राख्नु नपर्ने यदि ती शिष्य तयारी छन्, उनी योग्य छन् भने कमसेकम 15 दिन त उनलाई परीक्षणमा राख्नै पर्छ। 15 दिन हैन, ऊ ज्ञान लिन आउने जो शिष्य छन् तिनलाई विविध पाठ दिएर विविध प्रकारका उपयुक्त गुरुले कस्तो किसिमको परीक्षण लिन चाहनुहुन्छ त्यो ज्ञान दिनको लागि हो, सोसँग सम्बन्धित अभ्यास उनलाई गराएर 15 दिन चाहिँ नि परीक्षणमा राख्नै पर्छ उनलाई। त्यो 15 दिनको परीक्षामा जब उनी पास हुन्छन् तब ती शिष्यलाई चाहिँ के भने मन्त्र प्रदान गर्न अथवा ज्ञान प्रदान गर्न ती शिष्य योग्य हुन्छन्। यस प्रकारले सांसारिक विषय वासनादेखि विरक्त तत्त्वज्ञानीहरूले कसैलाई उपदेश गर्नुपर्दा यो 4 प्रकारका समय कुन चाहिँ उपयुक्त हुन्छ, त्यो शिष्यलाई कुन चाहिँ समयमा कति समय परीक्षण गर्दा उपयुक्त हुन्छ त्यति समय परीक्षण गरेर मात्रै ज्ञान दिइयोस्, अर्थात् त्यति समय परीक्षण गरियोस्। 1 वर्ष, 6 महिना, 1 महिना र कम्तीमा 15 दिन, यति समय कुन चाहिँ उपयुक्त हुन्छ हैन, त्यो समय चाहिँ उनको परीक्षण गरेर चाहिँ मात्रै उनलाई ज्ञान दियोस् भनेर शास्त्रमा उल्लेख गरिएको छ। हेरिबक्सेस। अब यो प्रसङ्ग कहाँबाट आयो भनेपछि श्री महापूर्ण स्वामीले श्री रामानुज स्वामीलाई द्वय मन्त्रको उपदेश गर्नुभयो। ल हेर्नुहोस्, श्री वैष्णवका फाउन्डर जो चाहिँ नि संस्थापक हुनुहुन्छ यो सम्प्रदायका, जो जगद्गुरु हुनुहुन्छ, जसको चाहिँ नि आजभन्दा 3 वर्ष अगाडि मात्रै सहस्राब्दी 1000 वर्ष को शताब्दी मनाइयो। 1000 वर्ष अगाडिका कुरा, 1000 वर्ष, 1003 वर्ष भनौँ न अब, हजुर 1003, उहाँ 120 वर्षसम्म बाँचेर उहाँको समाज वैकुण्ठ धाम गमन गर्नुभयो उहाँ। त्यस्तो महापुरुषलाई पनि यहाँ चाहिँ के हुन्छ भने उहाँका स्वामीजी श्री महापूर्ण स्वामीजीले श्री रामानुज स्वामीलाई द्वय मन्त्रको उपदेश गर्नुभयो। बाँकी उपदेश लिनको लागि गोष्ठीपुरमा श्री गोष्ठीपूर्ण स्वामी कहाँ जानु भनेर आज्ञा भयो। द्वय मन्त्र दिनुभयो, बाँकी मन्त्रहरू पनि छन् नि ज्ञानका, ती मन्त्र चाहिँ लिनको लागि गोष्ठीपुरमा त्यहाँ गोष्ठीपूर्ण स्वामीजी भन्ने हुनुहुन्छ, उहाँ कहाँ तिमी जाऊ र उहाँले नै तिमीलाई चाहिँ नि बाँकी मन्त्र दिनुहुन्छ भनेर उहाँले भन्नुभयो। र रामानुज स्वामी श्री गोष्ठीपूर्ण स्वामी समक्ष पुगे मन्त्रार्थ प्राप्त गर्नको लागि आग्रह गर्नुभयो र गोष्ठीपूर्ण स्वामीले अस्वीकार गर्नुभयो। ल हेर्नुहोस्, कहाँ त्यसरी दिइन्छ भन्ने बित्तिकै भने त्यहाँले गोष्ठीपूर्ण स्वामीजीले चाहिँ के गर्नुभयो, स्वामीले त्यो अस्वीकार गरिदिनु भयो र श्री रामानुज स्वामी श्रीरङ्गम फर्केर फेरि आउनुभयो। उहाँ रङ्गममा बस्नुहुन्थ्यो, श्रीरङ्गममा उहाँ फेरि फर्केर आउनुभयो। पछि रङ्गनाथ भगवानको महोत्सव दर्शन गर्न भनेर श्री गोष्ठीपूर्ण स्वामीजी श्रीरङ्गम आउनुभएको बेला श्री रङ्गनाथ भगवानले भन्नुभयो, श्री गोष्ठीपूर्ण तपाईँ मन्त्रार्थज्ञ मानिनु भएको छ, मेरो श्री रामानुजाचार्यलाई मन्त्रार्थको उपदेश गरिदिनुहोस्। ओहो, ल हेर्नुहोस्, भगवान रङ्गनाथले पनि रामानुज स्वामीको लागि मन्त्र प्रदान गर्ने सिफारिस गरिबक्स्यो। भगवानले उपयुक्त ठहरेको शिष्यलाई पनि उहाँ चाहिँ के भन्छ भने यो गोष्ठीपूर्ण स्वामीले अस्वीकार गरिदिनु भयो। ल हेर्नुहोस्, कस्तो परीक्षण हो यो नि, कस्तो परीक्षण हो। एकातिर हेर्दाखेरि भगवान्ले पनि सिफारिस गर्नुपर्ने मन्त्र दिनलाई, भगवान्ले भनेपछि त दिए भइहाल्यो नि भन्ने पनि अर्थ लाग्यो। अर्को कुरा चाहिँ के त भने होइन, गुरु बन्नको लागि, शिष्य बनाउनको लागि के त भन्दाखेरि समयको यहाँ पाबन्दी छ, उनको आचरणका कुराहरू जो माथि भन्ने हामीले यी कुराहरू चाहिँ नि पुरा गर्नुपर्छ, परीक्षण गर्नुपर्छ, अनि मात्रै शिष्य बनाउन सकिन्छ भन्ने कुरालाई पनि यहाँ ध्यान दिएको हुनसक्छ भन्ने हामी अर्थ लाग्नुपर्छ। त्यहाँदेखि गोष्ठीपूर्ण स्वामीले भगवान् रघुनाथले आग्रह गर्दा गर्दै पनि उहाँले चाहिँ अस्वीकार गरिदिनु भयो। ल हेर्नुहोस्, मेरो श्री रामानुजाचार्यलाई मन्त्रार्थको उपदेश गरिदिनुहोस् भनेर भगवान्ले आज्ञा भयो। त आज्ञा त्यसरी भन्दा पनि गोष्ठीपूर्ण स्वामीजी के भन्नुहुन्छ भनेपछि, भगवान् हजुरकै आज्ञा त हो नि, हजुरकै आज्ञा छ कि ज्ञान तथा कुनै मन्त्रको रहस्यको उपदेश गर्नको लागि त्यो व्यक्ति चाहिँ तपस्या निम्न व्यक्तिलाई दिनु हुँदैन भनेर हजुरले नै आज्ञा भएको हो। कस्तो कस्तो व्यक्तिलाई नदिनु भन्नुभएको भने तपस्या रहित व्यक्तिलाई, भक्तिहीन व्यक्तिलाई, अभिमानी व्यक्तिलाई, अजिज्ञासु व्यक्तिलाई, मनोवाञ्छित अर्थ गर्ने व्यक्तिलाई यो ज्ञान तथा कुनै पनि मन्त्रको रहस्य नबताउनु है भनेर हजुरले नै भनिबक्सेको हो। यस्तै प्रकारले अर्को कुरा पनि हजुरले के भनिबक्सेको थियो भनेपछि सांसारिक विषय वासनादेखि विरक्त तत्त्वज्ञानीहरूले कसैलाई उपदेश गर्नुपर्दा त्यस व्यक्तिको निम्न समयसम्म परीक्षण गरोस्, 1 वर्ष वा 6 महिना वा 1 महिना वा कम्तीमा 15 दिन उसले परीक्षण गरोस् भनेर हजुरबाटै आज्ञा भएको हो। प्रभु, हजुरकै आज्ञालाई मैले सिरोपरि गरेको हुँ भनेर चाहिँ नि यसो भनिबक्सेको छ, म के गरौँ भनेर चाहिँ नि गोष्ठीपूर्ण स्वामीजीले भन्नुभयो। अनि यो सुनेर चाहिँ नि रङ्गनाथ भगवान्ले फेरि के भन्नुभयो भनेपछि श्री रामानुजाचार्य चाहिँ नि सम्भवतः कुनै पनि दोष छैन, यो रामानुजसित तपाईँले जो भन्नुभएका कुनै पनि दोष छैन, उहाँलाई योग्य अधिकारी सम्झेर तपाईँले अवश्य पनि मन्त्रार्थ उपदेश गरिदिनु होला। ओहो, लहरी बक्सेस, भगवान रामानुजदासलाई भगवान रङ्गनाथले कति विश्वास गरिबक्सेको, कस्तो विश्वासको पात्र, कस्तो महामानव उहाँ। भगवान्ले प्रष्ट भनिदिनु भयो, उहाँमा यो सम्भवतः कुनै पनि दोष छैन है। तपाईँले भनेको हो, मैले तपाईँलाई भनेको थिएँ यो परिस्थितिमा यो समयमा परीक्षण गर्ने यस्ता यस्ता व्यक्तिलाई यो मन्त्र र अर्थोपदेश गर्नुहुन्न भनेर मैले भनेको थिएँ, तर यो रामानुजसित भने चाहिँ नि यस्तो कुनै पनि दोषहरू छैन है उसित। त्यसो भएको हुनाले तपाईँको सत्पात्र भनेको यो मन्त्रोपदेश गर्नको लागि सत्पात्र भनेको उही व्यक्ति हो, उसलाई चाहिँ मन्त्रोपदेश गरिदिनु होला भनेर भगवान्बाट आज्ञा। ल हेर्नु, कस्तो अभाग्य, कस्तो अभाग्य। यस्तो प्रकारले यस्तो आदेश पाएपछि श्री रामानुज स्वामीलाई गोष्ठीपुर आउनु भने गोष्ठीपूर्ण स्वामीले भन्नुभयो र गोष्ठीपूर्ण स्वामी घर फर्कनुभयो। भगवान्बाट त्यो आदेश भइसकेपछि त अस्वीकार गर्ने कुरै भएन। ल तपाईँ आउनुहोस्, गोष्ठीपुरमा आउनुहोस् भनेर भन्नुभयो। गोष्ठीपूर्ण स्वामी वहीँ बस्नुहुन्थ्यो, आउनुहोस् भनेर भन्नुभयो र उहाँ घर फर्कनुभयो। अब रामानुज स्वामी चाहिँ नि अब गोष्ठीपूर्ण स्वामीकोमा अब ज्ञान लिनको लागि जानुभयो। रामानुज स्वामी 18 पटकसम्म लगाएर बसेछ यहाँ। 18 पटकसम्म जाँदै फर्कँदै जाँदै फर्कँदै के भयो होला त्यहाँ?
जानुहुन्छ, गोष्ठीपूर्ण स्वामीले अस्वीकार गर्नुहुन्छ, बेल भएको छैन भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। ज्ञान लिनलाई कति गाह्रो, कति गाह्रो। तर भगवान स्वामी रामानुज स्वामीसित कत्रो इच्छा, कति तीव्र इच्छा भने नि त्यो। हामीहरूलाई यहाँ व्यवहारमा एक दुई पटक, बढीमा 3 पटकसम्म कसै कहाँ गएर उसले कुनै कुरा अस्वीकार गरिदियो भने है म जान्न, हामी भन्छौँ नि। तर त्यस्तो होइन। ज्ञान लिनको लागि, ज्ञानको लागि, लोक कल्याण हितको लागि, योग्य बन्नको लागि त्यो तीव्र इच्छा हुनुपर्छ। त्यो ज्ञान प्राप्त गर्नलाई त तीव्र इच्छा हुनुपर्छ भने त्यही कारणले हो। रामानुज स्वामी एक पटक होइन, दुई पटक होइन, तीन पटक होइन, पटक पटक गरिकन 18 पटकसम्म गोष्ठपूर्ण स्वामीकोमा उहाँ ज्ञानको लागि धाउनुभयो, त्यहाँ धाउनुभयो। एकपटक त स्वामीजीलाई साह्रै दुःख लाग्यो, रुनुभयो भगवान्, हरे शिव। रामानुज स्वामी रुनु पर्यो, दुःख मनाउनु भयो धेरै। 18 पटकसम्म जाँदाखेरि पनि मैले चाहिँ ज्ञान किन प्राप्त गरिनँ, म केमा अयोग्य रहेछु, मलाई गुरुले पत्याउनु भएन, दुःख। उहाँलाई चाहिँ 18 पटकसम्म जाँदै फर्कँदै गर्नुभयो। एकपटक त अपमान भयो, उहाँको अपमान भयो। रामानुज स्वामी रुँदै दुःख मान्नुभयो। अहो कस्तो लहर बक्से अब यस्तो यस्तो महामानवहरू, यस्ता यस्ता जगतगुरुहरूलाई पनि त्यस्तो परिस्थिति आउँछ, तर तीव्र इच्छा लहर बक्से त्यो तीव्र इच्छा थियो, उहाँ हरेस खानु भएन, हरेस खानु भएन। अनि त्यो हरेस नखाएपछि अनि पछि अब गोष्ठीपूर्ण स्वामीले त भन्ठान्नुभयो, अब 18 पटक आउँदा यस अपमान हुँदा पनि यो त धाइ नै रहेको छ, यसो तीव्र इच्छा छ यिनमा। भगवान् रङ्गनाथले पनि सिफारिस गर्नुभएको व्यक्ति हुने, यी चान्चुने व्यक्ति चाहिँ पक्कै होइनन्। यिनलाई चाहिँ मैले मन्त्रोपदेश चाहिँ अब गर्नै पर्छ भन्ने उहाँको मनमा आयो, अनिखेरि एक दिन चाहिँ पछि एकान्तमा चाहिँ नि गोष्ठीपूर्ण स्वामीले रामानुज स्वामीलाई बोलाउनु भयो र त्यो एकान्तमा लगेर चाहिँ मूल मन्त्र, अष्टाक्षर मन्त्र, अष्टाक्षर मन्त्रको अर्थ एवं ध्यानसहित मन्त्र जपको विधान गोष्ठीपूर्ण स्वामीले रामानुज स्वामीलाई बताउनु भयो। ल हेर्नुहोस्, मूल मन्त्र, मूल मन्त्र उता चाहिँ नि द्वय मन्त्र चाहिँ नि महापूर्ण स्वामीले बताउनु भयो। अब मूल मन्त्र अष्टाक्षर मन्त्र चाहिँ नि गोष्ठीपूर्ण स्वामीले रामानुज स्वामीलाई एकान्तमा लगेर बताउनु भयो। यहाँ विचारणीय कुरो के हो त भन्दाखेरि ज्ञान प्राप्त गर्न तीव्र इच्छा हुनुपर्छ भन्ने यही हो। ल हेर्नुहोस्, कस्तो तीव्र इच्छा थियो, आफू योग्य छु भन्ने कुरा चाहिँ नि स्वामी रामानुज स्वामीलाई कन्फिडेन्स छ, उहाँलाई आत्मविश्वास छ। तर गोष्ठीपूर्ण स्वामीले पटक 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 18 पटकसम्म चाहिँ नि झुलाइदिनु भयो। त्यहाँ 18 पटकसम्म झुलाइदिनु हुनसक्छ। त्यहाँ रामानुज स्वामीको परीक्षण पो थियो कि, गोष्ठीपूर्ण स्वामीले परीक्षा पो लिनुभएको थियो कि? भगवान्को सिफारिस हुँदाहुँदै हेरेको छ है यहाँ फेरि भगवान्को सिफारिस हुँदा, रङ्गनाथ भगवान्को सिफारिस हुँदाहुँदै गोष्ठीपूर्ण स्वामीले रामानुज स्वामीलाई मूल मन्त्रको अर्थ उपदेश गर्नको लागि 18 पटकसम्म चाहिँ उहाँले झुलाउनु भयो। र स्वामीजी रामानुज स्वामी एकपटक त साह्रै दिक्क लाग्यो उहाँलाई, साह्रै दिक्क लाग्यो। अनि उहाँलाई अपमान महसुस भयो अनि रुँदै दुःख मान्नुभयो बिचरा। हरे शिव शिव, ल हरे शिव, कस्तो है त। यस्तो प्रकारले दर्शकवृन्द यो ज्ञान प्राप्त गर्नको लागि हामीलाई चाहिँ नि हृदयबाट तीव्र इच्छा जब आउँदैन तब ज्ञान प्राप्त हुन सक्दैन। यस्तै प्रकारले भगवानको भक्ति गर्न पर्ने यो तीव्र इच्छा हुनुपर्छ, अनन्य तीव्र इच्छा हुनुपर्छ। तीव्र इच्छाबाट जब भगवानको आराधना हामी गर्छौँ, भगवानले सुन्न करै लाग्छ, सुन्नुहुन्छ भगवानले, त्यहाँ कुनै शङ्कै छैन। तर हामीले चाहिँ नि आराधना गर्न यहाँ भगवानको भक्ति गर्नमा हामी के गर्छौँ, त्यो अनन्य लगातार तीव्र हामी इच्छा गरे हुँदैन। त्यहाँ भगवानको यो भावभक्ति यहाँ गरेर आउँछौँ, उता कसलाई चाहिँ ए यसो गर उसो गर, यहाँ यस्तो बिग्रियो त्यहाँ मिलाऊ उसो मिलाऊ, हेरे बक्सिस त्यो कसरी चाहिँ त्यहाँ भगवानको आवाज नै पुग्दैन, त्यहाँ हाम्रो भाव नै त्यहाँ पुग्न, त्यो इच्छा नै त्यहाँ भगवान समक्ष पुग्न सक्दैन। यी घरायसी विभिन्न समस्याले गर्दाखेरि बिचैमा त्यो कुरा ब्रेक हुन्छ। अलिकति ध्यान लाग्ला जस्तो, अलिकति एकाग्र होइया हो कि जस्तो हुन थाले एउटा न एउटा समस्याले फ्याट फेरि चाहिँ डिस्टर्ब गरिदिइहाल्छ। त यो प्रकारको हाम्रो भाव भक्ति पूजापाठ भएको हुनाले हामीले इच्छा गरे अनुसारको फल हामीले प्राप्त गर्न सकेका हुँदैनौँ। त्यही कारणले अब खर्च गरे हुन्छ, समय बिताएको हुन्छ, पैसा खर्च, समय खर्च, विविध त्यहाँ चाहिँ लगानी गरिया हुन्छ, तर लगानीको फल प्राप्त नहुनु के कारणले भनेपछि त्यो उद्देश्यप्रति तीव्र इच्छै छैन हाम्रो, त्यो तीव्र इच्छै पुग्दैन त्यहाँ, एकाग्रता नै त्यहाँ पुग्दैन। त्यही कारणले गर्दाखेरि हामीले लगानी गरेका बुद्धि, विचार, भावना, खर्च अनुसार हामीले फल प्राप्त गरेका छैनौँ, फल प्राप्त गरेका हुँदैनौँ। हेरिबक्सेस यदि हामीले कुनै पनि काम गर्दाखेरि, त्यो काम उप, त्यो उद्देश्य उप तीव्र इच्छा गरेर चाहिँ नि हामीले काम गऱ्यौँ भने त्यो फल प्राप्त हुन्छ। त्यसमाथि पनि भगवान त कस्तो दयालु हुनुहुन्छ भने त्यस्तो तीव्र इच्छा गर्ने आफ्ना भक्तहरूप्रति सधैँ भगवान चाहिँ रखवाली गरिरहनु भएको हुन्छ, रखवाली गरिरहनु भएको हुन्छ। उहाँले आफ्नो भक्तले तीव्र इच्छासहित शुद्ध भावले आह्वान गरेको कुरालाई भगवानले नसुन्ने कुरा छैन, सहस्र स्वीकार्नुहुन्छ, यसमा शङ्कै छैन। त यस्तो प्रकारले दर्शकवृन्द, अब यो हाम्रो चाहिँ नि यो जगद्गुरु, यो श्री सम्प्रदायको, श्री वैष्णव सम्प्रदायको संस्थापक हेरिबक्सेस, त्यस्तो महान व्यक्तिले पनि मन्त्र उपदेश प्राप्त गर्नको लागि, ज्ञान प्राप्त गर्नको लागि आफ्नो गुरु उप 18औं पटकसम्म धाउनु पर्यो। स्वामीजी हरेस खानु भएन, उहाँमा त्यति तीव्र इच्छा थियो। हो, एकचोटि उहाँलाई अपमान भयो, त्यो अपमान सहन नसकेर बिचरा दुःखले एकचोटि रुनु पनि भयो, दुःख मान्नुभयो। अन्तिममा सायद त्यो परीक्षा थियो उहाँको, गोष्ठीपूर्ण स्वामीजीले लिनुभएको परीक्षा थियो। पछि स्वामीजीले एकान्तमा बोलाएर मूल मन्त्रको जप, विधान, यसको अर्थ, यी सारा कुराहरू चाहिँ प्रदान गर्नुभयो। र स्वामीजी, गोष्ठीपूर्ण स्वामीले रामानुज स्वामीलाई आनन्दले मैले सत्पात्रलाई नै यो सद्ज्ञान मैले प्रदान गर्ने अवसर मलाई मिल्यो, म पनि धन्य हुँ र यी त धन्य नै छन्, यी त प्रतिनिधि नै हुन्, यी भगवानका प्रतिनिधि नै हुन् भन्ने गोष्ठीपूर्ण स्वामीलाई लाग्यो। र त्यसपछि दुवैले गोष्ठीपूर्ण स्वामीले चाहिँ रामानुज स्वामीलाई गले लगाउनु भयो, हृदयमा लगाउनु भयो र एक आपसमा दुवै प्रसन्न भएर आफ्नो गन्तव्यतिर उहाँ लाग्नुभयो स्वामी। ल हेर्नुहोस्, यस्तो प्रकारले यो कुराहरू, यी कुराहरू छन्। त यी कुराहरू चाहिँ नि श्री प्रपन्नामृत शास्त्रको अध्याय 20-21 मा उल्लेख छ दर्शकवृन्द। यी कुराहरू आज हामीले त्यो छोटो समयमा छलफलमा ल्यायौँ। यसबाट पनि हामीलाई धेरै आनन्द प्राप्त हुन्छ, यहाँले आनन्द प्राप्त गर्नु नै भयो होला भन्ने मैले पनि महसुस गरेँ। र आजको हाम्रो सत्सङ्गको समय यहाँ समापन भएको हुनाले यो विनोद साधक यहाँहरू सबैलाई पुनः जय श्रीमन्नारायणको न्यानो अभिवादन गर्दै बिदा हुन्छु। जय श्रीमन्नारायण।